अरूको पनि नामको पनि नामै जो नाम हो त्यो हो राम नाम, जसको उच्चारण गर्नाले, मनन गर्नाले, चिन्तन गर्नाले जीव जो जो इच्छा गर्छ सब प्राप्त गर्छ भन्ने कुरा आयो। अब हामी त लाटा मूर्खा मान्छे छौँ, हेर हाम्रा कति इच्छाहरू छन्। अब मैले राम भने पुरा भइहालोस् भन्ने विचार गरेका हुन्छौँ। तर यहाँ पहिलो कुरा के बुझ्नु पर्यो भने राम नामको जप गर्ने बित्तिकै हामीमा अहिले रहेका जति पनि आकांक्षा, इच्छा, तृष्णाहरू छन् यो स्वाट्टै बदलिहाल्छ। राम नामको पहिलो प्रताप के छ? तपाईको तृष्णालाई माथिबाट एसिड छरेर झार मारे जस्तै तत्काल मारिदिइहाल्छ। त पहिलो कुरा त इच्छा मिटी, इच्छा ही बन्धन, तो इच्छा गया तो दुख गया। असन्तुष्टो सदा रुष्टो, असन्तुष्टि नै सदा दुखी हुन्छ। सन्तुष्टो सदा तृप्तो, सन्तुष्टि सदा तृप्त हुन्छ। त राम नामको पहिलो कार्य हो हाम्रो आकांक्षाएं, अनचाहे इच्छाओं को यो पहिले निवृत्ति गरिदिन्छ, खत्म गरिदिन्छ। अब कल्याण गर्नेवाला हितको इच्छा प्रकट हुन्छ र गर्ने सामर्थ्य पनि प्रकट हुन्छ, संकल्प दृढ हुन्छ। राम नामको जप गर्नाले, रामको चरित्र श्रवण गर्नाले, रामको कुनै पनि पात्रताको आफूमा नकल उतार्नाले हामीभित्र रामको समान गुणको वृद्धि हुन्छ। रामको गुण कस्तो थियो त? धैर्यवान। रामको समान धैर्यवान कोही पनि यस संसारमा भएन। तो गाम्भीर्य, भगवान राम परम गम्भीर हुनुहुन्थ्यो। समुद्र इव गाम्भीर्य, समुद्रलाई गम्भीर मानिन्छ किनभने समुद्रमा अथाह पानी र अति गहिरो हुँदा हुँदै पनि आफ्नो किनारा कहिले पनि नाग्दैन। यो गम्भीरताको उदाहरण हो। तो समुद्र इव गाम्भीर्य, औदार्य, उदारता श्री रामजीको समान कोही नै। तो यहाँ तपाई कुनै एउटा व्यक्ति रामलाई नसम्झनुहोस्, केवल दशरथ पुत्र राम मुकुट आदि लगाएका झिलिक्क परेका ठिटालाई नबुझ्नुहोस्। राम सगुण साकार रूपमा अत्यन्त दैदीप्यमय नवकिशोर अवस्थावाला त हुँदै हुन्, तर यहाँ राम हामीभित्र विद्यमान उन परम तत्त्व हुन् जो परम दिव्य हुनुहुन्छ। तो राम यस्तो उच्चारण गर्नाले तपाईमा गम्भीरता गुण, उदारता गुण, सहनशीलता, धैर्यता गुण, त्याग रूपी गुण, तितिक्षा रूपी गुण, समरूपी मन जे चाहे त्यो नगर्नु यो वीरता हो। मन जे चाहिन्छ त्यो गर्नु यो कायरता हो। तो मन चाहे कहिले पनि गर्नु हुँदैन, किनभने मन नै अविद्या हो, मन नै अज्ञान हो, मन नै दुःखको कारण हो। भगवानले त्यही भएर भन्नुभयो मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो, मन नै मनुष्यको दुःख र सुखको बन्ध र मोक्षको कारण हो। किन? किनकि मन वासनामय छ। जब मन निर्वासनामय हुन्छ तब हाम्रो सुख, हाम्रो मुक्ति त हाम्रो हातमा जहिले पनि छ। त्यो मनलाई निर्वासनी कसले बनाउँछ त? केवल भगवान नामले, भगवत आश्रय भइदिनाले। तो यहाँ शास्त्रीय शैलीमा जो बताइएको छ, एउटै एउटै श्लोकको हामीले मनन गर्ने हो भने कई घण्टा तक धारा प्रवाह श्रवण गर्न योग्य यसमा तथ्य प्राप्त हुन्छ। मैले संक्षेपमा तपाईलाई बुझाउन खोजेको कुरा के हो भने राम नाम सबै ऊर्जा, चेतना, प्रवाहले युक्त छ। राम नामको उच्चारण गर्नाले तपाईको शरीरको भित्र लुकेर बसेको त्यो परमात्मा जो हो, यो शरीर 5 लेयरमा छ। प्रथम लेयर अन्नमय कोष, द्वितीय लेयर प्राणमय कोष, तृतीय लेयर मनमय कोष, चतुर्थ लेयर विज्ञानमय कोष, पञ्चम लेयर आनन्दमय कोष। यो पाँचौं कोषको भित्र प्रकाशित गर्नेवाला परम आत्मस्वरूप जो राम हो त्यो आरामले बसेको छ। राममा अन्धकार हुँदैन, यानि आत्मा अन्धकारमय छैन, आत्मा अज्ञानले युक्त छैन, आत्मामा समय छैन, ऊ समयातीत छ, कालातीत छ, आनन्दमय छ, ज्ञानमय छ, सुखमय छ, प्रेममय छ, रुचिकर छ, मधुर छ, अति मधुर छ, सुमधुर छ, परम आनन्दले युक्त छ। को? तपाईको अन्तःकरणमा रहनेवाला त्यो चेतन। तो राम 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 यस प्रकार उच्चारण गर्नाले निरन्तर प्रत्येक नामले तपाईको लेयर बाई लेयर जो कभर तपाईको आत्मामाथि चढेको छ त्यो पातलिँदै पातलिँदै च्यातिँदै हराउँदै जान्छ र अन्ततगत्वा शरीर हुँदा हुँदै पनि अशरीरी भावको हामी प्राप्त हुन्छौँ। त्यस अवस्थामा श्रीराममा भएको अनन्त गुणगण समूह जो छ त्यो हामीमा पनि प्राप्त हुन्छ, किनकि यो आत्मा परमात्माको अंश हो। यो आत्मा नै परमात्माको अंश, अंश नै परमात्माको स्वरूप हो। किनभने आगोको झिल्का नै ज्वाला हो, ज्वालाबाट नै झिल्का बन्दछ। त्यसकारणले आत्मा परमात्माको अंश हो। आत्मा परमात्माको सधर्मी समान गुणवाला भएको हुनाले जो कुछ परमात्मामा छ त्यो सबै यो आत्मामा विद्यमान छ। तो हामी मनको भावले जब युक्त हुन्छौँ तब दुःखै दुःखले युक्त हुन्छौँ, अभावै अभावले युक्त हुन्छौँ। हाय हाय हाय, बित्यो बित्यो बित्यो, मरो मरो, सकियो सकियो भन्ने छाती पोल्छ, भत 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 मन पोलिरहेको हुन्छ, हर समय झनक फनक रिस उठिराखेको हुन्छ, अनि पीडाग्रसित हुन्छ, शरीर क्षय हुन्छ हमेसा, अनि शरीरसँग जोडिएको मन असन्तुष्ट हुन्छ। असन्तुष्टि नै पीडा हो, दुःख हो, रोग हो, दरिद्रता हो। त्यसकारणले हाम्रो मन जति जति राम नामको सहारा लिएर अन्तःकरणमा प्रविष्ट हुन्छ त्यति त्यति ज्ञान आनन्दले युक्त हुँदै जान्छ, त्यति सबै सामर्थ्य प्राप्त हुन्छ। भगवान शिवले यो कुरा माता पार्वतीलाई सम्झाउँदै भन्नुभयो, परापूर्व कालमा सृष्टिको आदिमा यो समस्त जगत एकार्णव थियो, केही थिएन, शून्य थियो। यस शून्यबाट एकोहम बहु स्यात यस्तो परमात्माले संकल्प गर्ने बित्तिकै वह प्रकृति 24 तत्त्वमा विभाजित भइन्। प्रकृतिबाट महत्तत्व, महत्तत्वबाट अहंकार, अहंकारमा त्रिगुण को उदय भयो, तमगुण, रजोगुण, सतोगुण, तीनौं गुणबाट तम अहंकार, रज अहंकार, सतो अहंकार, तीनौं अहंकारबाट तम अहंकारबाट पञ्च ज्ञानेन्द्रिय, पञ्च तम अहंकारबाट पञ्च तत्त्व, पञ्च तन्मात्रा, रज अहंकारबाट पञ्च कर्मेन्द्रिय, सत अहंकारबाट पञ्च ज्ञानेन्द्रिय। यसरी 5 5 5 को संख्यामा 25 र 4 अन्तःकरण 24 तत्त्वमा प्रकृति विभाजित भइन्। यसैमा परमात्माले अंश आफ्नो प्रतिष्ठित गरिदिनु भयो। तिनको नाम हो, पहिलो जीवको नाम ब्रह्माजी। पहिलो जीवको नाम के हो? ब्रह्माजी। ऊ कहाँ थियो त भन्दा नारायणको नाभिबाट निक्लेको कमलको फुलमाथि टक्रक्क उनी बसे। चारैतिर हेर्छु भन्दा चार मुख उनको प्रकट भयो। म को हुँ, म कहाँबाट आएको, मेरो कर्तव्य के हो, यस्तो प्रकारले चिन्तन गर्दै गर्दा एउटा साउन्ड उनले सुने, ए तिमी ब्रह्माजी हो, सृष्टि गर। त उनको मनमा आयो, what is the सृष्टि, सृष्टि भनेको के हो, कसरी गर्ने, म को हुँ, के हो बनाउने भनेको। यसरी छक्क परे उनी आफै। ममा सुन्ने शक्ति पनि छ, देख्ने छ, तर देखिँदैन केही, एउटै मात्रै आवाज सुनियो। कसले मलाई त्यो आवाज सुनायो, तपाईँ सामने आउनुहोस् भनेर प्रार्थना गर्दा सनातन महाविष्णु प्रकट हुनुभयो। सनातन महाविष्णुले उनलाई भने, तिमी यस सृष्टिको पहिलो जीव हौ, तिम्रो नाम हो ब्रह्माजी, तिमी सृष्टि गर, सबैको प्रजापिता बन। भनेपछि सृष्टि के हो, कसरी गर्ने भन्दा भगवानको आराधना गर्नुहोस्, राम नामको जप गर्नुहोस्, तत्काल सृष्टि गर्ने बुद्धि तिमीमा आइहाल्छ। तब रामार्चन पूजाको विधि यहाँ वर्णन हुन्छ। तो भगवान महाविष्णुले ब्रह्माजीलाई रामार्चनको विधि बताउनु भयो। के गर्ने त भन्दाखेरि सृष्टिको लागि भनेर तिमीले पहिले पृथ्वीको कल्पना गर। के को लागि? रामजीको पूजाको लागि। के गर? पृथ्वीको, किन रामजीको पूजा कहाँ गर्ने? पृथ्वीमा। पृथ्वीमा पनि कसरी गर्ने? गाईको गोबरले भूमि शुद्ध गर्ने, त्यसमा 4 चौकोण चौकी बिछ्याउने, चारै कुनामा कलश स्थापना गर्ने, फलसहित केरा रोप्ने, पञ्चपल्लव आदिले त्यसलाई तोरण आदिले, फुल पुष्प आदिले सुगन्धित पुष्पले सजाउने। अहिले त हामी कागजकै पुष्पले सजाएका छौँ, के गर्ने, नेपालको प्रकृति मरिहाल्यो।
यी फुलहरू नेपालमा पाइँदैन, श्रीलङ्कादेखि आउँछ, मलेसियादेखि आउँछ, थाइल्यान्डदेखि। तपाईँलाई थाहा छ प्रतिवर्ष थाइल्यान्डको बाटो भएर 5 अरब खरबभन्दा बढीको फुल नेपालमा आउँछ। भारतबाट 12 खरबभन्दा बढीको फुल नेपालमा आउँछ। अरब नै खरब हँ?
खरब होइन, हजुर। अरब, अरब।
खरबमा हो सर।
आउँदैन।
सचिवजीलाई झन् ज्यादा थाहा छ। अरबमा अरे, खरबमा होइन अरबमा अरे, ल अरबै छ। त भाइ।
दिवसाय नमः। युगाय नमः। स्तव्याय नमः। विविक्ताय नमः। निर्लिपाय नमः। सर्वव्यापिने नमः। निराकुलाय नमः। अनाथिनिधनाय नमः। सर्वपूज्याय नमः। निरामयाय नमः। सरसाय नमः। रसज्ञाय नमः। सारज्ञाय नमः। लोकसाराय नमः। रसात्मकाय नमः। सर्वदुःखाधिकाय नमः। विद्याराशये नमः। परमगोचराय नमः। शेषाय नमः। विशेषाय नमः। विकल्पमसाय नमः। विनायकाय नमः। वर्णश्रेष्ठाय नमः। वर्णबाह्याय नमः। वर्ण्याय नमः। गुणोज्ज्वलाय नमः। कर्मसाक्षिणे नमः। अमरश्रेष्ठाय नमः। देवदेवाय नमः। सुखप्रदाय नमः। देवादिदेवाय नमः। देवर्षये नमः। देवासुर नमस्कृताय नमः। ओम सर्वमयाय नमः। चक्रिणे नमः। सारङ्गपाणये नमः। रघुत्तमाय नमः। मनसे नमः। बुद्ध्यै नमः। अहङ्काराय नमः। प्रकृत्यै नमः। ओम पुरुषाय नमः। अव्ययाय नमः। अहल्यापावनाय नमः। ओम स्वामिने नमः। पितृभक्ताय नमः। वरप्रदाय नमः। न्यायाय नमः। न्यायिने नमः। नयिने नमः। श्रीमते नमः। नयाय नमः। नगधराय नमः। ध्रुवाय नमः। लक्ष्मी विश्वम्भराभर्त्रे नमः। ओम देवेन्द्राय नमः। बलिमर्दनाय नमः। बाणारिमर्दनाय नमः। ओम यजोने नमः। अनुत्तमाय नमः। मुनिसेविताय नमः। देवाग्रणये नमः। शिवध्यानतत्पराय नमः। ओम परमाय नमः। ओम परस्मै नमः। भागममलं सिंहासनस्थं विभुं सुग्रीवादिहरीश्वरैश्वरगणैः संसेव्यमानं सदा विश्वामित्रपराशरादिमुनिभिः संस्तूयमानं प्रभुं। 500 भएको छ। भक्त महानुभावहरू, हामी उच्च स्वरले भव्यता र दिव्यताका साथ पुनः अर्पण गर्नेछौँ। ओम सामगेयाय ओम प्रियाय अक्रूराय पुण्यकृतये लोकाधिपराजिताय ओम वसुदाय सुभुजाय निगमायाय प्रमोदनाय चण्डांसवे सिद्धिदाय कल्पाय शरणागतवत्सलाय अगदाय रोगहर्त्रे मन्त्रज्ञाय मन्त्रभावनाय सौमित्रवत्सलाय धौर्याय व्यक्ताव्यक्तस्वरूपकृते वसिष्ठाय ब्राह्मण्ये श्रीमते कुलाय प्रियंवदाय अतुलाय सात्विकाय श्रीधराय धीराय सरासन विशारदाय ज्येष्ठाय सर्वगुणपेत्ताय शक्तिमते कंतकाय वैकुण्ठाय प्रणनाय कमठाय कमलापतये गोवर्धनधराय मत्स्यरूपाय कारणसागराय कुंभकर्ण प्रभेत्रे ओम गोपी गोपाल समृताय ओम मायाविने कुंडलिनी चक्रिणी खड्गिनी भक्तजनप्रियाय ओम मृत्यवे जन्मरहिताय ओम सर्वजिते सर्वगोचराय ओम अनुत्तमाय अप्रमेयात्मने ओम सर्वादये ओम गुणसागराय ओम समाय ओम समात्मने ओम समगाय जितामुकुटमण्डिताय ओम अजिह्याय ओम सर्वभूतात्मने विश्वक्सेनाय ओम महातपसे लोकाध्यक्षाय ओम महाबाहवे अमृताय विद्युत्तमाय सहिष्णवे सद्गतये शास्त्रे विश्वयोनये महाद्युतये अतीन्द्राय ऊर्जिताय प्रांसवे उपेन्द्राय वामनाय बलिने धनुर्वेदाय विधात्रे ब्रह्मणे विष्णवे शङ्कराय हंसाय मरीचये गोविन्दाय गर्भाय महामतये व्यासाय वाचस्पतये सर्वदा सुरमर्दनाय जानकीवल्लभाय पूज्याय प्रकटाय प्रतिवर्धनाय संभवाय अतीन्द्रियाय वेद्याय देशाय जाम्बवत्प्रभवे मदनाय कथनाय व्यापिने विश्वरूपाय निरञ्जनाय नारायणाय अग्रण्ये साधवे जटायुवृत्तिवर्धनाय नैकरूपाय लोकवन्द्याय लोकात्मने लोककृते परस्मै अनादये भगवते
नमः। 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 नमः।
पर्यो भने यहाँबाट
नमः।
सीतामायाय रघुर्वहाय रामाय दयाकराय दक्षाय सर्वज्ञाय सर्वपावनाय ब्रह्मण्याय नीतिमते गोप्त्रे सर्वदिवामयाय हरये सुन्दराय पीतवाससे सूत्रकाराय पुरातनाय सौम्याय महर्षये कोदण्डिने सर्वज्ञाय सर्वकोविदाय कवये सुग्रीववरदाय सर्वपुण्डरीकप्रदाय भव्याय सीतारिषड्वर्गाय महोदराय अघनाशनाय सुकीर्तये आदिपुरुषाय कान्ताय पुण्यकृतगमाय अकल्मषाय चतुर्बाहवे सर्वासाय दुरासदाय मितभाषिणे निवृत्तात्मने स्मृतिमते वीर्यवते प्रभवे धीराय दान्ताय घनश्यामाय समायुधविशारदाय अध्यात्मयोगनिलयाय
नमः। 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 कृपाकटाक्षभाजनं राम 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 राम
राम राम राम राम राम राम राम राम।
मकेश्वरी क्रियेश्वरी सुरेश्वरी सुरेश्वरी त्रिवेद भारतेश्वरी प्रमाण शासनेश्वरी रमेश्वरी क्षमेश्वरी विनोद कामनेश्वरी प्रमोद काननेश्वरी विदेह जे नमोस्तुते प्रमोद काननेश्वरी विदेह जे नमोस्तुते। इतीदमद्भुतस्तवं निशम्य भूमिनन्दिनि करोति सन्ततं जनं कृपाकटाक्षभाजनं भवेत्यनेक सञ्चित त्रिरूपकर्मनाशनं लभेत तथा नृपेन्द्र सोनु मन्दिर प्रवेशनं लभेत तथा नृपेन्द्र सोनु मन्दिर प्रवेशनं। राम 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 राम
राम राम राम राम राम राम राम
राम राम राम राम राम राम राम राम राम राम
राम राम राम राम राम
राम राम राम राम राम राम राम राम
राम राम राम राम राम राम राम राम
राम राम राम राम राम राम राम राम
राम राम राम राम राम राम राम
सीता राम सीता राम सीता राम सीता राम सीता राम सीता राम सीता राम सीता राम
सीता राम सीता राम सीता राम सीता राम
सीता राम सीता राम सीता राम सीता राम सीता राम सीता राम सीता राम सीता राम
सीता राम सीता राम सीता राम सीता राम सीता राम सीता राम सीता